आदरणीय खेल सम्झनाका अध्यक्ष राम गिरीजीलाई सम्मानित भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सफल मिलाउँदै क्वार्टर फाइनलमा सफल भएको छ जिल्ला भलिबल
सम्झना वन उपभोक्ता समिति सम्झना रूपन्देहीका अध्यक्षज्यूलाई राम गिरीज्यूलाई सम्मानित भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको यस प्रतियोगिताका प्रमुख अतिथिज्यू, धन्यवाद।
स्याङ्जा जिल्ला भलिबल सङ्घलाई स्याङ्जा 0।
दर्शकवृन्दहरू कृपया आफ्नो मोबाइल चलाउँदा फ्ल्यास लाइट अफ गरिदिनु होला।
को खेल हो यो। क्वार्टर फाइनलदेखि बेस्ट फाइभमा यो खेलहरू भइरहेको छ।
Hello, ball right number 8 2 1 2। सर्भिसमा Laxman Sunar jersey number 9 open spiker. राम्रो स्पाइक काजी केसीको तर्फबाट नम्बर 3 1 3 1। सर्भिस गर्ने तर्फमा स्याङ्जाका team captain Sanju Bikram Shah jersey number 9 open spiker.
Sanju मणि मल्ल भलिबल क्लबबाट पनि यो खेलहरू खेल्ने गर्छन् अनि स्याङ्जाका एउटा उत्कृष्ट खेलाडीको रूपमा गनिन्छन्।
प्रयास राम्रो थियो तर सफल हुन सकेन दर्शकवृन्द, जसको फाइदा बागलुङलाई नम्बर 2 3 2 3। सर्भिसमा team captain Raju Bik jersey number 1 quick spiker.
रहेको छ भने स्याङ्जाबाट 3
राम्रो बचाउ सञ्जु विक्रम शाह, यहाँनिर डबल टच हुन पुग्यो, जसको फाइदा बागलुङलाई नम्बर 3 इक्वल 3 बराबर।
नम्बर 3 बराबर।
पुनः सर्भिसमा team captain Raju Bik jersey number 1। राम्रो spike Hari Pandey allrounder spiker jersey number 5, सँगै नम्बर 4 3 4 3। सर्भिसमा quick spiker Kaji KC jersey number 3। Net touch हुन पुग्यो जर्सी नम्बर 4 को, जसको फाइदा बागलुङलाई नम्बर 4 इक्वल 4 बराबर। सर्भिसमा कुशमान थापा, बल आउट हुन पुग्यो, जसको फाइदा बागलुङलाई नम्बर 5 4 5 4। पुनः सर्भिस गर्ने तर्फमा कुशमान थापा जर्सी नम्बर 7। दर्शकवृन्द कृपया आफ्नो मोबाइल चलाउँदा फ्ल्यास लाइट अफ गरिदिनु होला। बल आउट हुन पुग्यो, जसको फाइदा स्याङ्जालाई नम्बर 5 इक्वल 5 बराबर। सर्भिसमा allrounder spiker Hari Pandey jersey number 5। राम्रो ब्लक कमल सुनारको तर्फबाट नम्बर 6 5 6 5। पुनः सर्भिसमा हरि पाण्डे जर्सी नम्बर 5 स्याङ्जाका अलराउन्डर स्पाइकर। राम्रो स्पाइक योगेन्द्र गुरुङको तर्फबाट नम्बर 7-5, 7-5। पुनः सर्भिस गर्ने तर्फमा हरि पाण्डे जर्सी नम्बर 5। बचाउ नम्बर 6-7, 6-7। सर्भिसमा विमल परियार जर्सी नम्बर 4। प्लेसिङ बल सफल हुन सकेन। राम्रो बचाउ सञ्जय विक्रम शाह। राम्रो बचाउ विमल परियारको तर्फबाट। प्लेसिङ सफल हुन सकेन यहाँनिर। Right ball, right spike ball out हुन पुग्यो। नम्बर 7 इक्वल, 7 बराबर। पुनः सर्भिसमा Bimal Pariyar jersey number 4 open spiker. Service ball right हुन पुग्यो, जसको फाइदा बागलुङलाई नम्बर 8-7, 8-7। पुनः सर्भिसमा Bimal Pariyar jersey number 4। Right ball number 8 equal, 8 बराबर। सर्भिसमा open spiker jersey number 6 Lokendra Gurung, स्याङ्जाका open spiker. राम्रो स्पाइक नम्बर 9-8। राम्रो स्पाइक सञ्जीव विक्रम शाहको तर्फबाट नम्बर 9 इक्वल, 9 बराबर। र सर्भिसमा quick spiker Kamal Sunar jersey number 4। Ball right number 10-9। सर्भिसमा सुनार। सर्भिस बल रिसिभ हुन सकेन यहाँनिर, जसको फाइदा बागलुङलाई नम्बर 11-9, 11-9। First time out by जिल्ला भलिबल सङ्घ स्याङ्जा। कृपया कल बेल बजाउँदाखेरि आफ्नो सिग्नल दिनुहोला। In the first time out by जिल्ला भलिबल सङ्घ स्याङ्जा। यहाँनिर खेलाडी परिवर्तन, जर्सी नम्बर 6 योगेन्द्र गुरुङको स्थानमा जर्सी नम्बर 7 रवि सेन्चुरी। सर्भिसमा मिन सुनार जर्सी नम्बर 3 बागलुङका सेटर। राम्रो स्पाइक सँगै नम्बर 12-9।
पुनः सर्भिसमा बागलुङका सेटर मिन सुनार जर्सी नम्बर 3। यहाँनिर बल होल्ड हुन पुग्यो, जसको फाइदा बागलुङलाई नम्बर 14-9, 14-9।
14 रहेको छ
पुनः सर्भिसमा मिन सुनार जर्सी नम्बर 3 सेटर बागलुङका। बल राइट नम्बर 15-9, 15-9। यहाँनिर खेलाडी परिवर्तन, जर्सी नम्बर 2 दिपेन्द्र परियारको स्थानमा जर्सी नम्बर 11 खगबहादुर गुरुङ। पुनः सर्भिस गर्ने तर्फमा मिन सुनार जर्सी नम्बर 3 बागलुङका सेटर। यहाँनिर टचआउट हुन पुग्यो, जसको फाइदा स्याङ्जालाई नम्बर 10-15, 10-15। सर्भिसमा नवप्रवेशी खेलाडी खगबहादुर गुरुङ जर्सी नम्बर 11 स्याङ्जाका सेटर। राम्रो प्लेसिङ नम्बर 16-10, 16-10। सर्भिसमा लक्ष्मण सुनार जर्सी नम्बर 9 बागलुङका ओपन स्पाइकर। राम्रो ब्लक राजु number 17-10, 17-10। Second time out by Jilla Bhalibal Sangh Syangja.
यसैबिच म अतिथि आसन ग्रहण जोड्न चाहन्छु। हामी माझ दैनिक लुम्बिनीका पत्रकार, खेलप्रेमी पत्रकार हुनुहुन्छ दीपक नेउपानेज्यू, कृपया परिचित भई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
In the second time out by Jilla Bhalibal Sangh Syangja. सर्भिसमा लक्ष्मण सुनार जर्सी नम्बर 9 बागलुङका ओपन स्पाइकर। राम्रो ब्लक, यहाँनिर बल होल्ड हुन पुग्यो नम्बर 11-17, 11-17। खेलाडी परिवर्तन, जर्सी नम्बर 7 को स्थानमा पुनः जर्सी नम्बर 6 योगेन्द्र गुरुङ।
करोड छ त्यहाँ।
सर्भिसमा team captain Sanju Bikram Shah jersey number 9 स्याङ्जाका open spiker. राम्रो ब्लक हरि पाण्डेको तर्फबाट नम्बर 12-17, 12-17।
यसैबिच मुकेश रावलको यहाँ पर्स भेटिएको छ। अत्यन्तै महत्त्वपूर्ण कागजातसहित हामी भेटेका छौँ। मुकेश भाइले सम्पर्क गर्नुभएको थियो, कृपया आएर यो पर्स लिइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
Miscommunication number 13-17, 13-17। दर्शकवृन्द कृपया आफ्नो मोबाइल चलाउँदा फ्ल्यास लाइट अफ गरिदिनु होला। राम्रो बचाउ स्याङ्जाको तर्फबाट, राम्रो राम्रो स्पाइक अलराउन्डरबाट र सँगै नम्बर 18-13, 18-13। सर्भिसमा team captain Raju Bik, jersey number 1, बागलुङका quick spiker. Jersey number 7को तर्फबाट नेट टच हुन पुग्यो यहाँनिर। सँगै नम्बर 14-18। सर्भिसमा quick spiker Kaji KC, jersey number 3।
14 सम्बन्ध
राम्रो बचाउ सञ्जीव विक्रम शाह, बल होल्ड हुन पुग्यो यहाँनिर। नम्बर 19-14, 19-14। सर्भिसमा Pushpan Thapa, jersey number 7, allrounder spiker. Ball out हुन पुग्यो। नम्बर 20-14, 20-14। पुनः सर्भिसमा allrounder spiker Kusman Thapa, jersey number 7। Ball cross हुन सकेन, जसको फाइदा बागलुङलाई। नम्बर 21-14, 21-14। पुनः सर्भिसमा Kusman Thapa, jersey number 7, बागलुङका allrounder spiker. Service ball out हुन पुग्यो, जसको फाइदा स्याङ्जालाई। नम्बर 15-21, 15-21। सर्भिसमा स्याङ्जाका allrounder spiker jersey number 5 Hari Pandey. राम्रो बचाउ, राम्रो प्लेसिङ जर्सी नम्बर 4 विमल परियारको तर्फबाट। नम्बर 22-15।
22-15
सर्भिसमा जर्सी नम्बर 4 विमल परियार।
फाइनल खेलको पहिलो सेट जिल्ला भलिबल बागलुङले 17का विरुद्ध 25को अन्तरले पराजित गर्दै पहिलो सेट आफ्नो हातमा पार्न सफल भएको छ।
कृपया फेसबुक लाइभमा जुटेर बस्नु।
रुद्र थापाबाट खेलाडीहरूको पोजिसन निरीक्षण हुँदैछ।
इलेक्ट्रोजन साउन्ड सिस्टम एन्ड सर्भिसेसका प्रोप्राइटर निरञ्जन बस्नेतज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम अवधिभर हामीलाई साउन्ड सिस्टम सौजन्य गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
दोस्रो सेटको
यसै गरी सेन्ट जोसेफ इङ्ग्लिस बोर्डिङ स्कुलका प्राचार्य लक्ष्मण अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
राम्रो स्पाइक विमल परियारको तर्फबाट। दोस्रो सेटको पहिलो अङ्क ल्याउन सफल जिल्ला भलिबल सङ्घ बागलुङ नम्बर 1-0 र सर्भिसमा मिलसिना जर्सी नम्बर 3 बागलुङका सेटर।
दोस्रो सेटको पहिलो अङ्क
यसैबीच म पुनः सम्मान कार्यक्रमलाई यहाँनिर जोड्न चाहन्छु। मणिमुकुन्द कलेजका प्राचार्य हुनुहुन्छ आदरणीय गुरु टुकबहादुर छेत्रीज्यू, यसै क्लबका वरिष्ठ सल्लाहकार हुनुहुन्छ। यहाँलाई सम्मानित भइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्मान पत्र प्रदान गरिदिनको निम्ति यसै क्लबका अध्यक्ष आदरणीय लोकेन्द्र कुमार भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँनिर जर्सी नम्बर 3 को नेट टच हुन पुग्यो।
टुकबहादुर छेत्रीज्यूलाई सम्मानित भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मणिमुकुन्द भलिबल क्लबलाई सदाबार सहयोग गर्ने व्यक्तित्व यसै क्लबका वरिष्ठ सल्लाहकार मणिमुकुन्द कलेजका प्राचार्य आदरणीय गुरु टुकबहादुर छेत्रीज्यूलाई सम्मान गरिदिनको लागि यसै कार्यक्रमका मणिमुकुन्द भलिबल क्लबका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्भिसमा सञ्जय विक्रम शाह। बल क्रस हुन सकेन, जसको फाइदा स्याङ्जालाई नम्बर 2 इक्वल 2 बराबर।
यसैबीच यस कार्यक्रमका प्रायोजक आदरणीय व्यक्तित्व चित्रबहादुर गुरुङ बुटोल निवासी हुनुहुन्छ, तर हाल युके हुनुहुन्छ। उहाँले हामीलाई यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि नगद रु 3 लाख सहयोग गर्नुभएको थियो। यहाँलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। उहाँको ममतामयी माता उपस्थित हुनुहुन्छ, यहाँलाई सम्मानित भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्मान पत्र प्रदान गरिदिनको लागि यसै क्लबका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मणिमुकुन्द भलिबल क्लबद्वारा आयोजित सातौं संस्करणको कार्यक्रमलाई भव्य रूपमा सुसम्पन्न गर्नको लागि हाल युके निवासी भूतपूर्व भलिबल खेलाडी यसै क्लबका अभिभावक आदरणीय दाजु चित्रबहादुर गुरुङज्यूलाई हामी यहाँ सम्मान गर्न गइरहेका छौँ। उहाँको ममतामयी माता हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सुस्वास्थ्यको हामी कामना गर्न चाहन्छौँ। सम्पूर्ण परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो ग्रहण गरिदिनको लागि पनि म उहाँको मातालाई हार्दिक अनुरोध गर्न चाहन्छु। चित्रबहादुर गुरुङ।
जर्सी नम्बर 5 को यहाँ नेट टच हुन पुग्यो, जसको फाइदा स्याङ्जालाई नम्बर 4-5। सर्भिसमा Hari Pandey allrounder spiker jersey number 5।
स्याङ्जाको 4 रहेको छ भने बागलुङ 5।
यसै बिचमा पुनः सम्मान कार्यक्रमलाई जोड्न चाहन्छु, आमन्त्रण गर्न चाहन्छु।
Ball double touch हुन पुग्यो।
कृपया आइदिनु होला भूपेन्द्र कार्कीज्यू, कृपया आइदिनु होला। सम्मानित भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भन्ने सम्मान पत्र प्रदान गरिदिनको लागि यसै क्लबका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माला लगाइदिनको लागि म निवर्तमान अध्यक्ष युवा व्यक्तित्व तिलोत्तमा नगरपालिका 1 निवासी युवाहरूको ढुकढुकी तिलोत्तमा खेलकुद नगर कमिटीका सदस्य अलराउन्डर हरेक क्षेत्रमा अब्बल व्यक्तित्व जसले गर्दा यो क्लब आज यो स्थानसम्म आउन सफल भएको छ। निवर्तमान अध्यक्ष मिलन राणाज्यूलाई पनि कृपया ताली बजाई सम्मान गरिदिनु होला।
उहाँको लिडरसिपबाट आज हामी छैठौँ संस्करणको कार्यक्रम सञ्चालन गरिसकेका छौँ। युवा व्यक्तित्व, फुटबल खेलाडी, भलिबल खेलाडी, शिक्षक हुनुहुन्छ उहाँ। मिलन राणा युवाहरूको ढुकढुकी, तिलोत्तमा नगर खेलकुद कमिटीका सदस्य, मणिमुकुन्द भलिबल क्लबका निवर्तमान अध्यक्ष मेरा सहकर्मी मित्रलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
First time out by जिल्ला भलिबल सङ्घ स्याङ्जा। अहिलेसम्मको स्कोर जिल्ला भलिबल सङ्घ बागलुङ 8 छ भने जिल्ला भलिबल सङ्घ स्याङ्जा 7 र पहिलो सेट आफ्नो हातमा पार्न सफल भएको छ जिल्ला भलिबल सङ्घ बागलुङ। सर्भिसमा बागलुङका अलराउन्डर कुसमान थापा, राम्रो बचाउ राजु विक, बल क्रस हुन सकेन, जसको फाइदा स्याङ्जालाई नम्बर 8 इक्वल 8 बराबर।
यसै गरी तिलोत्तमा खेलकुद नगर समितिका अध्यक्ष आदरणीय व्यक्तित्व राजेन्द्र गुरुङज्यूलाई मायाको चिन्हबाट सम्मान गरिदिनको लागि आजको यस विशेष कार्यक्रमका विशिष्ट अतिथि मणिमुकुन्द भलिबल क्लबका वरिष्ठ सल्लाहकार एवं मणिमुकुन्द कलेजका प्राचार्य आदरणीय गुरु तुलबहादुर छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सहजीकरणको लागि अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माला लगाई सम्मान गरिदिनु होला। हामीलाई सदाबार सहयोग गर्ने युवा व्यक्तित्व हुनुहुन्छ राजेन्द्र गुरुङज्यू, तिलोत्तमा खेलकुद नगर कमिटीका अध्यक्ष हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यहाँप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद।
अहिलेसम्मको स्कोर 10-8, 10-8 र सर्भिसमा open spiker jersey number 6 Lokendra Gurung. Service ball out हुन पुग्यो, जसको फाइदा बागलुङलाई नम्बर 9-10, 9-10। सर्भिसमा लक्ष्मण सुनार जर्सी नम्बर 9, राम्रो प्लेसिङ सञ्जीव विक्रम शाहको तर्फबाट, सँगै नम्बर 11-9, 11-9। सर्भिसमा quick spiker Kamal Bik jersey number 4 Kamal Sunar, राम्रो बचाउ कमल सुनारको तर्फबाट, राम्रो स्पाइक हरि पाण्डे jersey number 5, number 12-9, 12-9।
यसै कार्यक्रमका संयोजक आदरणीय व्यक्तित्व सुरेन्द्र गुरुङज्यू कृपया मञ्चमा सम्पर्क गरिदिनु होला। सुरेन्द्र गुरुङज्यू मेरो आवाजलाई सुनिरहनु भएको छ भने कृपया यस मञ्चमा सम्पर्क गरिदिनु होला।
Ball out number 13-9।
यसै बिचमा पुनः सम्मान कार्यक्रमलाई यहाँनिर जोड्न चाहन्छु। हाम्रो यो 4 दिनसम्म सञ्चालित भएको प्रतियोगितामा हामीलाई यो सम्पूर्ण साउन्ड सिस्टम सौजन्यकर्ता हुनुहुन्छ Shri Electrozone sound and light हाउसका सञ्चालक तिलोत्तमा एक निवासी आदरणीय व्यक्तित्व तेजेन्द्र कुमारज्यूलाई सम्मानित भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। इलेक्ट्रोजोन साउन्ड एन्ड लाइटका प्रोप्राइटर तेजेन्द्र कुमारज्यू कहाँ जहाँसुकै हुनुहुन्छ कृपया निरञ्जन बस्नेत सरी सम्मानित भइदिनु होला र सम्मान प्रकट गरिदिनको लागि म पुनः विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका विशिष्ट अतिथिज्यूलाई म पुनः सम्मान पूर्वक गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
जर्सी नम्बर 9 कृपया बल रिलिज गरिदिनुहोस्। खेलाडी परिवर्तन, जर्सी नम्बर 4 को स्थानमा जर्सी नम्बर 6।
धेरै धेरै धन्यवाद।
राम्रो स्पाइक, नम्बर 15-10, 15-10। सर्भिसमा खगबहादुर गुरुङ, राम्रो ब्लक, बल आउट, जसको फाइदा बागलुङलाई नम्बर 11-15, 11-15। सर्भिसमा नील सुनार, जर्सी नम्बर 3, बागलुङका सेटर। राम्रो स्पाइक हरि पाण्डेको तर्फबाट नम्बर 16-11, 16-11। सर्भिस गर्ने तर्फमा सन्जु विक्रम शाह, स्याङ्जाका टिम क्याप्टेन, ओपन स्पाइकर। राम्रो बचाउ राजन दर्लामी,
सर्भिस गर्ने प्लेस तर बल यहाँबाट मारिसकेको छ।
प्रयास राम्रो थियो तर सफल हुन सकेन दर्शकवृन्द, र जसको फाइदा बागलुङलाई नम्बर 12-16।
स्कोर बागलुङको 12 रहेको छ भने स्याङ्जा 16।
राम्रो ब्लक, नम्बर 17-12। सर्भिसमा काजी केसी, जर्सी नम्बर 3, स्याङ्जाका quick spiker. Service ball out हुन पुग्यो, जसको फाइदा बागलुङलाई नम्बर 13-17। सर्भिसमा team captain Raju Bika, jersey number 1, बागलुङका quick spiker. राम्रो ब्लक, नम्बर 14-17, 14-17। पुनः सर्भिसमा Raju Bika, jersey number 1, quick spiker. राम्रो स्पाइक, क्विक स्पाइक कमल सुनारको तर्फबाट नम्बर 18-14, 18-14। सर्भिसमा अलराउन्डर स्पाइकर हरि पाण्डे। बल यहाँनिर डबल टच हुन पुग्यो, जसको फाइदा स्याङ्जालाई नम्बर 19-14, 19-14। पुनः सर्भिसमा Hari Pandey, allrounder spiker, jersey number 5। राम्रो ब्लक, नम्बर 15-19, 15-19। सर्भिसमा अलराउन्डर स्पाइकर जर्सी नम्बर 4 कुसमान थापा। राम्रो स्पाइक जर्सी नम्बर 9 लक्ष्मण सुनारको तर्फबाट नम्बर 16-19, 16-19। खेलाडी परिवर्तन, जर्सी नम्बर 3 को स्थानमा जर्सी नम्बर 2। राम्रो spike Yogendra Gurung jersey number 6, number 20-16। पुनः खेलाडी परिवर्तन, जर्सी नम्बर 2 को स्थानमा जर्सी नम्बर 3 मिन सुनार। सर्भिसमा Yogendra Gurung open spiker jersey number 6। राम्रो spike Sanju Bikram Shah jersey number 9 team क्याप्टनको तर्फबाट नम्बर 21-16, 21-16। पुनः सर्भिसमा Yogendra Gurung jersey number 6 open spiker स्याङ्जाका। यहाँनिर डबल टच हुनु पुग्यो, जसको फाइदा बागलुङलाई नम्बर 17-21। सर्भिसमा Laxman Sunar jersey number 9 open spiker. राम्रो स्पाइक कमल सुनारको तर्फबाट नम्बर 22-17, 22-17। सर्भिसमा quick spiker Kamal Sunar jersey number 4। Touch out number 18-22, 18-22। सर्भिसमा हिमाल चालिसे जर्सी नम्बर 5। नेट टच हुनु पुग्यो यहाँनिर जर्सी नम्बर 1 को तर्फबाट नम्बर 23-18, 23-18।
जिल्ला भलिबल सङ्घ स्याङ्जाको अहिलेको नम्बर 23, त्यसपछि बागलुङ।
सर्भिसमा जर्सी नम्बर 11 ठकबहादुर गुरुङ। राम्रो स्पाइक प्रकाश सुनारको तर्फबाट नम्बर 19-23, 19-23। सर्भिस गर्ने तर्फमा सेटर मिन सुनार जर्सी नम्बर 3। राम्रो बचाउ राजन बगाले। राम्रो ब्लक राजु विकको तर्फबाट नम्बर 20-23, 20-23। पुनः सर्भिसमा सेटर मिन सुनार जर्सी नम्बर 3 बागलुङका सेटर। राम्रो स्पाइक सञ्जय विक्रम शाहको तर्फबाट नम्बर 24-20, 24-20, सेट पोइन्ट 20। सर्भिसमा टिम क्याप्टन सञ्जय विक्रम शाह। सम्भवतः यो अन्तिम सर्भिस पनि हुनसक्छ दर्शकवृन्द। नेट टच हुन पुग्यो यहाँनिर जर्सी नम्बर 3 को तर्फबाट नम्बर 21-24।
21-24।
सर्भिसमा लक्ष्मण सुनार। 21-25को अन्तरले दोस्रो सेट आफ्नो हातमा पार्न सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा।
अब आदरणीय दर्शक महानुभावहरू कस्तो लागिरहेको छ? Thank you so much. यसैबिच म यहाँनिर
राम्रो spike Hari Pandey, jersey number 5। Number 3-2, Syangja 3 छ भने बागलुङ 2। सर्भिसमा काजी केसी, जर्सी नम्बर 3, स्याङ्जाका क्विक स्पाइकर। राम्रो स्पाइक हरि पाण्डे, नम्बर 4-2, 4-2। राम्रो प्लेसिङ नम्बर 3-4, 3-4। सर्भिसमा विपिन छेत्री, जर्सी नम्बर 8।
अहिले जिल्ला भलिबल सङ्घ बागलुङले दुई सेट आफ्नो हातमा पार्न सफल भएको छ भने जिल्ला भलिबल सङ्घ स्याङ्जाले एक सेट पारेको छ। यो अहिले चौथो सेटको खेल अहिले भइरहेको छ।
राम्रो ब्लक राजु विक, नम्बर 4 इक्वल, 4 बराबर।
दर्शकहरूको उत्साह पनि
सर्भिस विपिन छेत्री। राम्रो क्विक स्पाइक कमल सुनारको तर्फबाट नम्बर 5-4, 5-4। सर्भिसमा allrounder spiker Hari Pandey, jersey number 5। राम्रो ब्लक बल राइट नम्बर 5 इक्वल, 5 बराबर। सर्भिसमा कुशमान थापा, अलराउन्डर स्पाइकर। राम्रो स्पाइक योगेन्द्र गुरुङ, नम्बर 6-5, 6-5। सर्भिस गर्ने तर्फमा jersey number 6 open spiker Yogendra Gurung, स्याङ्जाका open spiker. अहिलेसम्मको स्कोर बागलुङ 7 छ भने स्याङ्जा 6 र सर्भिसमा
3 घन्टादेखि तपाईँहरू अहिले प्रत्यक्ष लाइभमा चाहिँ जोडिरहेका छौँ मणिम जिल्ला भलिबल क्लबले आयोजना गरेको
राम्रो spike Hari Pandey, number 7 equal, 7 बराबर।
जिल्ला भलिबल प्रतियोगिताको यो फाइनल खेल आयोजित 3 घन्टा
सर्भिसमा quick spiker Kamal Sunar, jersey number 4। राम्रो स्पाइक सँगै नम्बर 8-7।
देख्न सक्छौँ।
जर्सी नम्बर 3 को नेट टच हुन पुग्यो यहाँनिर। नम्बर 9-7, 9-7। सर्भिसमा quick spiker team captain Raju Bik, jersey number 1। Service ball receive हुन सकेन, जसको फाइदा बागलुङलाई नम्बर 10-7, 10-7।
अहिलेसम्मको नम्बर बागलुङको 10 रहेको छ भने स्याङ्जा 7। अलिकति स्याङ्जाबाट खेलाडी साथीहरूको बिच कम्बिनेसन नमिलेको
First time out by जिल्ला भलिबल सङ्घ स्याङ्जा।
सक्छौँ। अहिले स्याङ्जाबाट समयको माग भएको छ, टाइम लिएको छ स्याङ्जाले।
End of first time out by जिल्ला भलिबल सङ्घ स्याङ्जा। खेलाडी परिवर्तनको सङ्केत रहेको छ यहाँ। जर्सी नम्बर 3 मिन सुनारको स्थानमा जर्सी नम्बर 4 विमल परियार। सर्भिसमा राजु विक जर्सी नम्बर 1।
बागलुङले सेट विजेता भयो भने
सर्भिस बल रिसिभ हुन सकेन, जसको फाइदा बागलुङलाई नम्बर 11-7, 11-7। पुनः सर्भिस गर्ने तर्खरमा Raju Bik jersey number 1 team captain, बागलुङका quick spiker.
अहिले चौथो सेटको खेल भइरहेको छ। बागलुङको लागि निकै
Miscommunication, touch out number 8-11।
भइरहेको हामीले देख्न
पुनः खेलाडी परिवर्तन, जर्सी नम्बर 4 विमल परियारको स्थानमा उही पुराना खेलाडी जर्सी नम्बर 3 मिन सुनार। सर्भिसमा ठक बहादुर गुरुङ। सर्भिस बल क्रस हुन सकेन, जसको फाइदा बागलुङलाई नम्बर 12-8, 12-8।
बागलुङबाट खेला सुरु भएको छ भने
सर्भिसमा बागलुङका सेटर जर्सी नम्बर 3 मिन सुनार।
खेलाडीहरूबाट कसैको पनि हामीले तालमेल हामी देख्न सकेका छैनौँ। कमजोरी
बल क्रस हुन सकेन, नम्बर 9-12, 9-12। सर्भिसमा सन्जु विक्रम शाह जर्सी नम्बर 9 स्याङ्जाका टिम क्याप्टेन। बल आउट हुन पुग्यो, जसको फाइदा स्याङ्जालाई नम्बर 10-12। पुनः सर्भिसमा सन्जु विक्रम शाह जर्सी नम्बर 9।
स्याङ्जाको नम्बर 10 रहेको छ भने बागलुङको 12 रहेको छ। बल होल्ड गरिसकेको स्याङ्जाको तर्फबाट
राम्रो स्पाइक अलराउन्डर कुसमान थापाको तर्फबाट नम्बर 13-10, 13-10।
एक अङ्क जोड्न सफल बागलुङ।
सर्भिसमा प्रकाश सुनार। मिसकम्युनिकेसन, जसको फाइदा स्याङ्जालाई नम्बर 11-13, 11-13। सर्भिसमा quick spiker Kaji KC jersey number 3। Ball out number 12-13।
खेलाडीले
पुनः सर्भिसमा Kaji KC jersey number 3।
रहेको छ भने बागलुङ 3 बागलुङको आइसकेको छ।
Ball right number 13 equal, 13 बराबर। फर्स्ट टाइम आउट बाई जिल्ला भलिबल सङ्घ बागलुङ।
End of first time out by जिल्ला भलिबल सङ्घ बागलुङ। सर्भिस गर्ने तर्फमा जर्सी नम्बर 3 क्विक स्पाइकर काजी केसी। राम्रो प्लेस, राम्रो प्लेसिङ। नम्बर 14-13।
सेट ल्याउने गर्न सक्छ। 13 अहिलेसम्मको नम्बर स्याङ्जाको 14 रहेको छ भने बागलुङ 13।
नेट जर्सी नम्बर 4 को नम्बर 14 बराबर।
खेलाडीबाट नेट टच भएको रेफरीले टचको सङ्केत देखाइरहेको छ। स्याङ्जाका दुई खेलाडी जर्सी नम्बर 4 का खेलाडीको
राम्रो प्लेसिङ नम्बर 15-14, 15-14।
बागलुङले एक अङ्क उठाउन सफल भएको छ। बागलुङको 14 रहेको छ भने स्याङ्जाको 13। निकै उत्कृष्ट सर्ट बल नियन्त्रणमा आइसकेको छ। पूर्ण सर्ट हान्दै हरि पाण्डे मुकेश
राम्रो ब्लक उहाँको विजयको तर्फबाट नम्बर 16-14।
नेटमा राम्रो ब्लक उठाउन सफल भएको छ बागलुङले। नम्बर 2मा अङ्क पायो
खेलाडी परिवर्तन, जर्सी नम्बर 11 खग बहादुर गुरुङको स्थानमा जर्सी नम्बर 2 देवेन्द्र परियार, सर्भिसमा विपिन छेत्री जर्सी नम्बर 8।
स्याङ्जाबाट खेलाडी
राम्रो स्पाइक लोकेन्द्र गुरुङको तर्फबाट नम्बर 15-16।
नम्बर 15-16 सर्भिस गर्दै स्याङ्जाका
सर्भिस गर्दै हरि पाण्डे जर्सी नम्बर 5 स्याङ्जाका अलराउन्डर स्पाइकर।
खेलाडी खेलाडी पनि हुन् अनि धेरै खेलहरू खेलिसकेका छन्। निकै राम्रो
राम्रो स्पाइक कुसमान थापाबाट
निकै राम्रो सर्ट तयार भएको छ।
नम्बर 17-15, 17-15।
खेल निकै रोचक भइरहेको छ। नम्बर बराबरी बराबरीमा गइरहेको छ। खेल मैदानभन्दा बाहिरियो,
टच आउट नम्बर 16-17।
टच आउट भएको टच आउट भएको सङ्केत नम्बर
सर्भिसमा लोकेन्द्र गुरुङ।
स्याङ्जाले
राम्रो स्पाइक लक्ष्मण सुनार नम्बर 18-16, 18-16।
दुई अङ्कले भएको छ।
सर्भिसमा जर्सी नम्बर 9 Laxman Sunar. Ball out, placing by Anupama Pujel, जसको फाइदा बागलुङलाई नम्बर 19-16, 19-16।
खेलाडी खेलाडी बागलुङ
Second time out by
स्याङ्जाले
जिल्ला भलिबल सङ्घ स्याङ्जा।
टाइम लियो स्याङ्जाको तर्फबाट।
जिल्ला भलिबल सङ्घ स्याङ्जा। सर्भिसमा लक्ष्मण सुनार, जर्सी नम्बर 9। Number 27 16, 20-16।
यसरी बागलुङ भएको छ बागलुङको
पुनः सर्भिसमा लक्ष्मण सुनार, जर्सी नम्बर 9,
यदि स्याङ्जाको सेट
बागलुङका ओपन स्पाइकर। सर्भिस बल रिसिभ हुन सकेन, जसको फाइदा बागलुङलाई नम्बर 31 16, 21-16।
यदि यो सेट बागलुङले गर्यो भने बागलुङको सातौँ मणिपुर फुटबल
खेलाडी परिवर्तन स्याङ्जाको तर्फबाट जर्सी नम्बर 4 कमल सुनारको स्थानमा जर्सी नम्बर 8 अमृत केसी।
प्रतियोगिताको विजेता हुनेछ। मैदानबाट बाहिरिएको छन् अहिले यतिखेर।
सर्भिसमा लक्ष्मण सुनार, जर्सी नम्बर 9। राम्रो बचाउ, राम्रो स्पाइक प्रकाश सुनारको तर्फबाट नम्बर 22 16, 22-16।
बागलुङ जित नजिकै पुगेको छ भनेर अनुमान हामी गर्न सक्छौँ यतिखेर।
पुनः सर्भिसमा लक्ष्मण सुनार, बल नम्बर 23 16, 23-16।
बागलुङको बागलुङ बागलुङको सपोर्ट
पुनः सर्भिसमा लक्ष्मण सुनार, जर्सी नम्बर 9।
स्याङ्जाका खेलाडी साथीहरूको तालमेलको नमिलेको हामीले यतिखेर अनुमान गर्न सक्छौँ।
भोलिन्टियर मित्रहरू व्यवस्थित गरिदिनु होला। दर्शक महानुभावहरूलाई, दर्शक महानुभावहरू कृपया अत्यन्त अनुशासित ढङ्गबाट
24
नम्बर 24 16, 24-16।
यो मैदानको प्रवेशद्वारबाट अनुशासित ढङ्गबाट गइदिनु होला कृपया। आजसम्म अत्यन्तै भव्य र सभ्य रूपमा कार्यक्रम चलिरहेको छ। आदरणीय खेलप्रेमी महानुभावहरू, कुनै अप्रिय घटना नघटोस्, बाइकहरू सिस्टरी चलाउनु होला। सम्पूर्ण भोलिन्टियर मित्रहरू एकजुट भइदिनु होला।
र यसरी जिल्ला भलिबल सङ्घ बागलुङ यो सातौँ मणिपुर फुटबल लिग कप अन्तर्जिल्ला पुरुष भलिबल प्रतियोगिताको विजेता भएको छ भने जिल्ला भलिबल सङ्घ स्याङ्जा उपविजेतामा चित्तबुझाउन सफल बनेको छ।
धेरै धेरै बधाई छ विजयी टिम जिल्ला भलिबल सङ्घ बागलुङ। यसै गरी द्वितीय स्थान प्राप्त गर्ने जिल्ला भलिबल सङ्घ स्याङ्जालाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ।
देख्न सक्छौँ यो
दर्शक महानुभावहरू यहाँ हामीले साथ छ, तसर्थ आस्ते आस्ते रूपमा क्रमिक रूपमा यहाँहरू गइदिनु र यदि यहाँहरूले व्यवस्थापन गर्नुहुन्छ भने यो पुरस्कार वितरणमा पनि साथ दिनु होला।
बागलुङको लागि निकै नै ठुलो सपोर्ट हामीले देख्न सक्छौँ। यहाँ यतिखेर सकिन्जेलसम्म लाइभ भिडियोमा भएका सम्पूर्ण लाइभ भिडियोमा कुराको इन्टायर टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ।
आजसम्म अत्यन्तै यो अनुशासित र मर्यादित तरिकाले कार्यक्रम अगाडि चलिरहेको छ।
यदि तपाईँहरूको माया ममता रह्यो भने हामी यस दुईमा।
सांस्कृतिक कार्यक्रम भने अझ नै बाँकी नै छ।